साथीहरू नमस्कार। ज्ञान बाँडौँ ज्ञान बढ्छ भन्ने उद्देश्यका साथ म तपाईहरुसँग आज पनि उपस्थित भइसकेको छु। मैले हिजोको क्लासमा यो हार्मोनिक मिन कसरी क्यालकुलेसन गरिन्छ त्यो कुरा डिस्कस गरेको थिएँ। हार्मोनिक मिन क्यालकुलेसन गरेर पनि देखाएको थिएँ एउटा क्वेसन नम्बर ए को लागि, जुन चाहिँ इन्डिभिजुअल सिरिजमा दिएको डेटा सेट थियो। अब आज हामी क्वेसन नम्बर बी र क्वेसन नम्बर सीलाई पालै पालो सल्भ गरेर हेर्छौँ। क्वेसन नम्बर बी सोलुसन यहाँ मैले लेखी पनि सकेको छु। डिस्क्रिट सिरिजको डेटा हो क्वेसन नम्बर बी। डिस्क्रिट सिरिजको डेटा भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो भनेर हामी बुझ्छौँ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको चाहिँ एक्स भ्यालु र फ्रिक्वेन्सी बोथ गिभन छ भने त्यसलाई हामी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो भन्छौँ। अब यसको सोलुसन गर्न हामीलाई सबैभन्दा सुरुमा एक्स गिभन छ, गिभन कुराहरू लेखौँ। एक्स छ, एक्सको भ्यालु 10, एक्सको भ्यालु 10, 15, 20, 25 र 30 छ। अब त्यसपछि भनेको हामीलाई फ्रिक्वेन्सी दिएको छ एफ, एफ भनेको 4, 8, 10, 5 र 3 छ। अब त्यसपछि हामीले क्यालकुलेसन गर्नुपर्ने कुरा भनेको हार्मोनिक मिनमा चाहिने प्यारामिटरहरू के के छ त्यो कुराहरू हामी क्यालकुलेसन गर्छौँ। Harmonic mean in the discrete series भनेको capital N divide by summation F into 1 by x हुन्छ, 1 बाई एक्स हुन्छ, हामीलाई थाहा छ। किनभने summation F into 1 by x किन गरेको भने harmonic mean is the reciprocal of AM of the reciprocal of the data हो। भनेको अब्जर्भेसनलाई हामीले रेसिप्रोकल गरिसकेपछि त्यसमा एएमलाई फेरि रेसिप्रोकल गर्यो भने एचएम आउने हो। त्यही भएर हामीले N divide by sum F into 1 by x गरेका हौँ। जुन कुरा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा मजाले एक्सप्लेन गरिदिएको छु, बुझ्नु भएन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामीलाई 1 बाई एक्स भन्ने भ्यालु चाहिँदो रहेछ। 1 डिभाइड बाई एक्स भन्ने भ्यालु हामी यसरी क्यालकुलेसन गरौँ यहीँनिर, होइन। अब त्यसपछि F into 1 by x भन्ने भ्यालु क्यालकुलेसन गरौँ। F into 1 by x भन्ने भ्यालु क्यालकुलेसन गरिसकेपछि हामीले यसैको तल सम निकाल्ने हो। सम निकाल्दाखेरि हामी यहाँनिर निकाल्छौँ summation F into 1 divide by x भनेर निकाल्छौँ। अब यो हामीले फ्र्याक्सनल भ्यालु निकाल्न 1 डिभाइड बाई एक्स गर्नको लागि क्यालकुलेटरकै प्रयोग गर्नुपर्ने हुन्छ। यत्तिकै हातले क्यालकुलेसन गर्न गाह्रै हुन्छ। यो हातले क्यालकुलेसन गर्ने, सकभर हातले क्यालकुलेसन गर्ने, क्यालकुलेटर युज गर्नुपर्ने खालको प्रब्लम छ भने क्यालकुलेटर युज गर्ने भने। अब 10 डिभाइड बाई 1 डिभाइड बाई 10 गर्नु पऱ्यो। 1 बाई एक्स भनेको यो भ्यालुलाई हामीले पालै पालो रेसिप्रोकल गर्ने हो। 1 डिभाइड बाई 10 भनेको 0.1 भयो, भनेको 0.1। 1 divide by 15, 1 divide by 15 भनेको 0.066, 0.06, 3 डिजिटसम्म हामीले लेख्यौँ भने पुग्छ, यो धेरै लेख्नु पर्दैन। अब 1 डिभाइड बाई 20 गर्नु पऱ्यो। 1 divide by 20, 0.05, 0.05, 1 divide by 25, 0.04, 0.04, 1 divide by 30, 0.033, होइन। अब यो भ्यालुहरूलाई हामीले कसरी क्यालकुलेसन गरेको, क्यालकुलेटर छैन हामी भने कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा पनि छ, होइन। अब 1 डिभाइड बाई मानौँ 10, होइन। यसको फ्र्याक्सनल भ्यालु चाहिँ हामी कसरी निकाल्ने त, हामीसित क्यालकुलेटर छैन मानौँ, छैन भने 1लाई कतिले डिभाइड गरेको, 10ले, होइन। 1लाई 10ले डिभाइड गरेको भने 1 त 10 भन्दा त धेरै सानो नम्बर हो। अब सानो नम्बर हो, जुन चाहिँ डिभाइजर छ त्योभन्दा सानो नम्बरलाई हामीले डिभाइड गर्नुपर्ने छ भने त्यसलाई भाग जाँदैन, त्यही भएर हामी यहाँ 0 पोइन्ट लेख्छौँ। यता 0 पोइन्ट लेखेपछि यहाँनिर एउटा 0 थप्न मिल्छ। अब 0 थपेपछि 10ले 10लाई त भाग जान्छ, 10ले 10लाई कतिचोटि भाग जान्छ? 1चोटि भाग जान्छ। 10 1 जा 10 हुन्छ, यहाँ क्यान्सल भएर इन्टु आएको हो। यसै गरी डिभाइड गर्ने हो सबै नम्बरहरूलाई। अब यो हामीले यसरी म्यानुअल्ली क्यालकुलेसन गर्दाखेरि धेरै टाइम कन्ज्युम हुने भएकोले गर्दाखेरि हामी क्यालकुलेटरै युज गर्नु बेस्ट हुन्छ। अब F into 1 by x गर्नु पऱ्यो। यो कोलम र यो कोलममा भएको एलिमेन्टहरूलाई मल्टिप्लाई गर्नु पऱ्यो। 0.1 into 0.1 into 4 गर्नु पऱ्यो, होइन? 0.0.4। अब यो 4 इन्टु 0.1 गरे पनि, 0.1 इन्टु 4 गरे पनि कुरा एउटै आउने हो, होइन? अब 8 into 0.066, 8 into 0.066, यो भनेको 0.528 आउने भयो। 10 इन्टु 0.05 गऱ्यो भने के हुन्छ? यो भनेको 0.5 हुन्छ डाइरेक्ट। यो 10ले चाहिँ यता मल्टिप्लाई गर्नु धेरै सजिलो छ। जति जिरोले मल्टिप्लाई गर्यो भनेको 10ले मल्टिप्लाई गर्यो भने वान डेसिमल लेफ्ट सर्छ, डेसिमल वान डिजिटले लेफ्ट सर्छ। अब डिभाइड बाई गऱ्यो भने वान डेसिमल चाहिँ के हुन्छ? अगाडि सर्ने हो। 5 into 0.04, 5 into 0.04, 5 into 0.04 गर्दा कति हुन्छ त? 0.2 हुने भयो। 3 into 3 multiply by 0.033, 0.033, यो भनेको 0.099, 0.099। अब यो सम भनेको के गर्ने हो त? यही भ्यालुहरूलाई जोड्ने हो। मसँग यो लास्टको भ्यालु क्यालकुलेटरमा अलरेडी छ, म त्यही भ्यालुबाट जोड्छु। Plus 0.2, 0.2 plus 0.5, 0.5 plus 0.528, 0.528 plus 0.4, 0.4, यो भनेको 1.727 आयो। अब हामीलाई थाहा छ हार्मोनिक मिनको फर्मुला यो हो। We have harmonic mean HM equal to n divide by sum of F into 1 by x भनेको समेसन एफ बाई एक्स। यसलाई यसरी लेख्दा पनि हुन्छ, n divide by sum of F divide by x लेखे पनि एउटै हो कुरा। यो F into 1 by x लेख्नु र एफ बाई एक्स लेख्नु कुरा एउटै हो। यो भनेको अब हाम्रो एन पनि निकाल्नु पऱ्यो, होइन? एन is equal to N भनेको सम अफ the frequency हो। 8 4 12, 12 10 22, 22 र 3ले 25 र 5ले 30, 30 भयो। अब एन भनेको 30 divide by 1.727, 1.727। अब यो हामीले यत्तिकै क्यालकुलेसन गर्नलाई अलिक गाह्रै हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, गाह्रै भन्दा पनि टाइम कन्ज्युम हुन्छ, त्यही भएर हामी क्यालकुलेटर युज गर्छौँ। 30 डिभाइड बाई 1.727, यो भनेको 17.371 चाहिँ यसको के भयो त? एन्सर भयो। अब त्यसपछि हामीले यो एन्सर भयो, देयरफोर एचएम भनेर लेख्दा हुन्छ। यसरी हामी डिस्क्रिट सिरिजको जुनसुकै डाटा दिए पनि मिन क्यालकुलेसन गर्न सक्छौँ। अब हामी सी नम्बरको सोल्युसन हेर्छौँ। सी नम्बरमा पनि केही पनि डिफ्रेन्स छैन। सी नम्बरमा सिर्फ हामीले के निकाल्नुपर्छ? मार्क्सको मिड भ्यालु निकाल्नुपर्छ। ओके, now solution, S C नम्बरको सोल्युसन है त। अब हामीलाई मार्क्स फ्रिक्वेन्सीमा दिएको छ, सरी रेन्जमा दिएको छ। अब रेन्जमा दिइसकेपछि हामी यो कन्टिन्युस सिरिज हो भन्छौँ। कन्टिन्युस सिरिजमा हामीले मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। जुनसुकै मिन निकाल्दा पनि हामीले मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। मिड भ्यालु निकालेर गऱ्यो भने हामीलाई सजिलो हुन्छ। अब यसमा डिफ्रेन्ट अरू मेथडहरू पनि छन् होइन। मिड भ्यालु निकालिसकेपछि हामीले डाइरेक्ट मेथड गर्ने कि इन्डाइरेक्ट मेथड गर्ने, अरू अरू मेथडहरू पनि छन् अरू मिनमा। अब हार्मोनिक मिनमा चाहिँ मिन निकाल्ने, मिड भ्यालु निकाल्ने, मिड भ्यालु निकालेपछि त्यसको रेसिप्रोकल गर्ने, त्यसको रेसिप्रोकल गरेपछि त्यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने, अनि त्यही अघिको फर्मुला लगाउने। मार्क्स भनेको कति छ? मार्क्स भनेको 10 to 15, 15 to 20, 20 to 25, 25 to 30, 30 to 35। Okay, अब मार्क्स पछि हामीलाई दिएको छ नम्बर अफ स्टुडेन्ट, यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ। फ्रिक्वेन्सीलाई हामी एफले डिनोट गरौँ। फ्रिक्वेन्सी छ 2, 4, 5, 8 र 6। यति लेखिसकेपछि हामीले मिड भ्यालु निकालौँ। मिड भ्यालु जसलाई चाहिँ हामी एक्स भनेर डिनोट गरिदिउँ। एक्स भनेर डिनोट गरेपछि 10देखि 15को मिड भ्यालु निकाल्ने। अब मैले यो अघिल्लो क्लासमा पनि डिस्कस गरेको कुरा हो। 10देखि 15को मिड भ्यालु कति हुन्छ भनेर हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने अब हामीलाई यो त्यत्तिकै थाहा छ 10देखि 15को मिड भ्यालु भनेको 12.5 हुन्छ। अब त्यो 12.5 हुन्छ भनेर थाहा भएन होइन, 10देखि 15 नभएर हाम्रो अलि धेरै लामो ग्यापवाला क्वेसन दिएको छ होइन, लामो ग्यापवाला क्वेसन दिएको छ, हाम्रो दिमागमा झट्ट आएन भने के गर्ने? ल 10देखि 15 होइन, यो दुईटालाई जोड्ने हो कि 10 प्लस 15 कतिवटालाई जोडेको, दुईटालाई जोडेको भनेपछि दुईले भाग गर्नु पर्यो। यो भनेको कति आउँछ? 12.5 आउँछ। यसरी हामीले के गर्ने त मिड भ्यालुहरू निकाल्ने। 12.5, 17.5, 22.5, 27.5 र 32.5। यसरी हामीले मिड भ्यालुहरू पनि क्यालकुलेसन गऱ्यौँ। अब मिड भ्यालु क्यालकुलेसन गरेपछि हामीले 1 डिभाइड बाई एक्स निकाल्नु पर्यो अनि फ्रिक्वेन्सीसँग त्यही भ्यालुलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अब यसको एउटै कोलम बनाउँदा पनि हुन्छ होइन, डाइरेक्ट हामीले F into 1 by x गर्दा पनि हुन्छ, अथवा हामीले छुट्टा छुट्टै गरेर 1 बाई एक्स एकचोटि निकाल्छु अनि फेरि F into 1 by x एकचोटि निकाल्छु भन्दा हुन्छ। हामीलाई चाहिने प्यारामिटर भनेको एउटा एन, एउटा summation F into 1 by x भनेको एफ बाई एक्स गर्नु पर्यो। अब डाइरेक्ट हामीले यो 1 बाई एक्स ननिकालेर एफ बाई एक्स गर्दा पनि हुन्छ, सजिलो हुन्छ अझै। एफ बाई एक्स यो कोलम नगरेर हामी यहीँ डाइरेक्ट के गरौँ त, ल योचोटि हामी एफ बाई एक्स गर्ने, एफ बाई एक्स। यसो गऱ्यो भने हाम्रो एउटा कोलम के हुने भयो, घट्ने भयो, यो कोलम पुरै घट्छ। अनि यहाँ हामी summation F divide by x गर्छौँ, एउटा कोलम पनि घट्ने भयो, टाइम पनि कम लाग्छ, सजिलो पनि हुन्छ। अब यसलाई पनि डिभाइड गर्ने कुरा क्यालकुलेटर युज गर्छौँ हामी। एफ भनेको 2 छ, ल 2 divide by 12.5, 12.5, 0.16, 0.16 भयो। 4 divide by 17.5, 4 divide by 17.5, यो भनेको 0.2285, 0.228। अब मैले तिनवटा डिजिटसम्म लेखेँ। 5 divide by 22.5, 5 divide by 22.5 भनेको 0.22 आयो, 0.222 आयो। 8 divide by 27.5, 27.5, 0.290, 0.290 आयो भनेपछि 29सम्म लेखौँ। अब 6 divide by 32.5, 6 divide by 32.5, 0.18, 0.184। अब यसैको सम निकाल्दाखेरि हामीले यो सबैलाई जोड्ने हो। 0.184 plus 0.29 plus, मैले तलदेखि जोड्दै आएँ, 0.222, 0.222 plus 0.228, 0.228 plus 0.16, 0.16, 1.084, 1.084। अब यसको harmonic mean, now we have भनेर लेखौँ। We have लेखिसकेपछि हामीले फर्मुला लेख्ने हो। HM equal to n divide by sum of F divide by X। यही हो हाम्रो फर्मुला। इक्वल टु एन भनेको कति छ? चार दुईले छ, छ पाँचले 11, 11 र आठले 19, 19 र छले यो कति भयो त? 25 भयो। अब यो भनेको 25 divide by sum F by X, यो होल टर्म 1.084, 1.084। यो भयो कति? 25 divide by answer गरेर मैले निकालेँ 23.049, 23.049 यसको एन्सर भयो। Therefore HM is equal to, यसरी हामीले एचएम क्यालकुलेसन गऱ्यौँ, होइन? अब यो 23.049 भनेको यहाँनिर बिचमा पर्छ, 20 र 25को बिचमा पर्ने भयो। यहाँनिरको भ्यालु चाहिँ के आउने रहेछ? मिन आउने रहेछ भनेर हामीले थाहा पाउनु पऱ्यो। यसरी हामीले डिफ्रेन्ट डेटा टाइप्सको, यो भनेको डिफ्रेन्ट सिरिजमा भएको डेटाहरूको हार्मोनिक मिन कसरी क्यालकुलेसन गरिन्छ डिस्कस गऱ्यौँ। हार्मोनिक मिन भनेको reciprocal of GAM of the reciprocal of data हो भन्ने कुरा थाहा पायौँ र डिफ्रेन्ट क्यालकुलेसनहरूद्वारा हामीले तिनवटा क्वेसनहरूको डिस्कस गऱ्यौँ। अरू जुनसुकै क्वेसन आए पनि हामीले गर्ने तरिका भनेको यही नै हो, है त। अब हामीले मिनको पार्ट पनि सक्यौँ। अब त्यसपछि हामी मिडियन र मोडमा जान्छौँ नेक्स्ट भिडियोमा। मिडियन र मोड सकेपछि हामी नेक्स्ट च्याप्टरमा जान्छौँ। हस्, thank you.